नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत विभिन्न ज्ञानवर्धक एवं सूचनामूलक जानकारीहरू प्रस्तुत गर्ने क्रममा आजको भिडियोमा पनि हामी यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीको साथमा उपस्थित भएका छौँ। तपाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि निकै उपयोगी सामग्री आजको भिडियोमा पनि रहनेछ। आजको भिडियोमा रहेर असार मसान्तसम्म घटेका विभिन्न समसामयिक घटनाहरूलाई समेट्ने प्रयास आजको भिडियोमा रहनेछ। त्यसैले समसामयिक खण्ड अन्तर्गत विभिन्न आयोगहरूमा सोधिने विभिन्न खाले प्रश्नहरू आजको भिडियोमा रहनेछ। त्यसैले आजको भिडियो पनि तपाईहरूका लागि निकै उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। तपाई हाम्रो च्यानल ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीको नियमित दर्शक हुनुहुन्छ अथवा ज्ञानकुञ्जमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी छेउको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट तपाईलाई सबैभन्दा पहिले हामीले राखेको भिडियोको नोटिफिकेसन प्राप्त हुनेछ र हामी तपाईहरूका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर आउने गर्छौँ। आउनुहोस्, आजको भिडियो पनि सुरु गरौँ। समसामयिक जानकारीहरू प्रस्तुत गर्ने क्रममा आजको भिडियोमा रहेर असार मसान्तसम्म घटेका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू आजको भिडियोमा रहनेछ। त्यसैले आजको भिडियो तपाईका लागि निकै महत्त्वपूर्ण हुनेछ। कृपया आजको भिडियोमा प्रस्तुत हुने तथ्याङ्कहरूलाई तपाईले टिपोट गरेर राख्दा राम्रो हुनेछ। त्यसैले कापी र कलमसँगै भिडियोलाई ट्युन गर्नु भएमा तपाईलाई सहज हुनेछ। यो जानकारीसँगै म भिडियोको सुरुवात गर्छु। सुरुवातमा राख्छु पहिलो प्रश्न रहेको छ, विश्वकै पहिलो मिस एआई को बनेका छन्? पहिलो पटक विश्वकै पहिलो मिस एआई छनौट गरिएको छ, जसमा केन्जा लियानी, मोरक्को केन्जा लियानीलाई पहिलो मिस एआई को रूपमा घोषणा गरिएको छ। उनले आर्टिफिसियल इन्टेलिजेन्स चार्टमा पहिलो स्थान हासिल गरेकी थिइन्। यो महत्त्वपूर्ण जानकारी तपाईहरूमाझ राखेँ। यस्तै गरी तपाईहरूमाझ म अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, 2024 जुलाई 5 मा बेलायतमा सम्पन्न संसदीय चुनावमा नयाँ प्रधानमन्त्रीको रूपमा को निर्वाचित भएको छ? यसको सही उत्तर रहेको छ सर केइर स्टामेर। लिबरल पार्टीबाट निर्वाचित सर केइर स्टामेर। जम्मा 650 सिटका लागि भएको निर्वाचनमा लिबरल पार्टीले 412 स्थान जितेको थियो भने कन्जर्भेटिभ पार्टीले 122 स्थान जितेको थियो। त्यस्तै गरी तपाईहरूमाझ म अर्को प्रश्न राख्दैछु। अर्को प्रश्न यस प्रकार रहेको छ। प्रसङ्ग रहेको छ 21औं राष्ट्रिय धान दिवस। 21औं राष्ट्रिय धान दिवस 2081 को नारा के रहेको थियो? यसको सही उत्तर रहेको छ जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि। 21औं राष्ट्रिय धान दिवस असार 15 मा मनाइएको थियो। धान दिवस मनाउन सुरु गरिएको भने नेपालमा 2062 साल असार 29 गतेबाट सुरु गरिएको थियो भने पहिलो धान दिवसको नारा धान नै जीवन हो भन्ने रहेको थियो। धान दिवसकै सन्दर्भमा केही प्रसङ्गहरू जोड्छु। विश्वको सबैभन्दा अग्लो स्थानमा धान फल्ने ठाउँ 2850 मिटरको उचाइमा रहेको नेपालको जुम्ला जिल्लामा रहेको छ, जहाँ जिउलो नामको धान उत्पादन हुन्छ। नेपालको मनाङ र मुस्ताङ जिल्लामा अहिलेसम्म धान खेती गरिएको छैन। यहाँहरूलाई स्मरण होस्, सबैभन्दा धेरै उत्पादकत्व भएको जिल्ला भक्तपुर हो। 5.5 मेट्रिक टन उत्पादन हुन्छ भक्तपुरमा। अर्को प्रसङ्ग जोड्छु। अर्को प्रसङ्ग रहेको छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित नयाँ अस्थायी सदस्य राष्ट्रहरू, जो अहिले भर्खरै नयाँ सदस्य राष्ट्रहरू अस्थायी सदस्य राष्ट्रको रूपमा निर्वाचित भएका छन्, जुन देशहरू रहेको छ सोमालिया, डेनमार्क, पानामा, पाकिस्तान र ग्रिस।
यसलाई मैले सजिलो सम्झने सूत्रको रूपमा तपाईलाई प्रस्तुत गरेको छु, जुन सूत्र रहेको छ पासो पाँडेजी। पासोमा पाँडेजी पर्नुभयो भनेर सम्झिँदा पनि हुन्छ। पासो पाँडेजी, पा पानामा, सो सोमालिया, पा पाकिस्तान, डे डेनमार्क र जीबाट ग्रिस। यसरी पासोमा पाँडेजी परे भनेर सम्झिनुभयो भने संयुक्त राष्ट्रसङ्घका अस्थायी सदस्य राष्ट्रहरू, नयाँ निर्वाचित अस्थायी सदस्य राष्ट्रहरूको बारेमा तपाईलाई एकैछिनमा याद हुनेछ। यहाँहरूलाई स्मरण होस्, संयुक्त राष्ट्रसङ्घका 5वटा स्थायी सदस्य राष्ट्र र 10वटा अस्थायी सदस्य राष्ट्रहरू सुरक्षा परिषदमा निर्वाचित हुन्छन्। हरेक वर्ष नयाँ 5वटा अस्थायी सदस्य राष्ट्रहरू चुनिन्छन् 2 वर्षका लागि। यहाँहरूलाई अवगत नै होला, संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य राष्ट्रहरू 5वटा रहेका छन्। यहाँहरूलाई स्मरण गराउँछु एकपल्ट, अमेरिका, बेलायत, रुस, चीन र फ्रान्स। अरू बेची फाल्देऊ। यी 5वटा देशहरूलाई राख्नुहोस्, अरू बेचेर फालिदिनुहोस्। अरू बेची फाल्देऊ। यो जानकारीसँगै फेरि अर्को प्रश्न तपाईहरूमाझ राख्छु। अर्को प्रश्न रहेको छ, नेपालका 44औं प्रधानमन्त्री पुष्पकमल दाहालले लिएको विश्वासको मतको प्रसङ्ग। 44औं प्रधानमन्त्री पुष्पकमल दाहालले पाँचौं पटक विश्वासको मत संसदबाट 2081 असार 28 गते लिएका छन्। उनी यसअघि 2079 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका छन्। यसरी विश्वासको मत लिँदा उनको पक्षमा 63 मत, विपक्षमा 194 मत र एकजना तटस्थ गरी जम्मा 258 जना चाहिँ उपस्थित रहेका थिए। यसरी उनले आवश्यक बहुमत संख्याको मत प्राप्त गर्न नसक्दा प्रधानमन्त्रीबाट हट्नु परेको छ। नेपालको 45औं प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले नियुक्त भइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति प्रसङ्ग आजकै भिडियोमा केही बेर पछाडि सम्भवतः प्रस्तुत हुनेछ। त्यसैले अहिलेलाई भने म अर्को प्रश्न तपाईहरूमा जोड्न चाहन्छु। अर्को प्रश्न रहेको छ, विश्व जनसङ्ख्या दिवस सम्बन्धी प्रसङ्ग। विश्व जनसङ्ख्या दिवस 2024 को नारा के थियो? यसको सही उत्तर रहेको छ leave no one behind, count everyone. यहाँहरूलाई स्मरण होस्, विश्व जनसङ्ख्या दिवस हरेक वर्ष जुलाई 11 मा मनाइन्छ। जनसङ्ख्याका आधारमा नेपालको स्थान विश्वमा 49औं स्थानमा पर्दछ भने भूपरिवेष्टित देशहरूको आधारमा नेपाल 5औं र सार्क राष्ट्रहरूमा पनि नेपाल 5औं स्थानमै पर्दछ। सार्क राष्ट्रहरूमा सबैभन्दा बढी र कम जनसङ्ख्या हुने देश पहिलोमा भारत हो भने सबैभन्दा कम जनसङ्ख्या हुने देश माल्दिभ्स हो। यो जानकारीसँगै तपाईहरूमाझ फेरि अर्को प्रश्न जोड्दैछु। अर्को प्रश्न रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? यसको सही उत्तर रहेको छ 77.4%। क्षेत्रगत रूपमा काठमाडौँ उपत्यकाको सहरी इलाकामा सबैभन्दा बढी 89.6% साक्षरता रहेको छ। त्यस्तै गरी यहाँ 94.7% पुरुष साक्षर रहेका छन् भने सबैभन्दा कम साक्षरता रहेको मधेस प्रदेशको ग्रामीण भेगमा हेर्ने हो भने 62.9% मात्र साक्षरता रहेको यस सर्वेक्षणले देखाएको छ। यहाँ जम्मा 53.7% महिला मात्र साक्षर रहेको नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 ले देखाएको छ। यो जानकारीसँगै तपाईहरूमाझ अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, Canada Nepal mountain film festival 2024 मा उत्कृष्ट अभिनेता र अभिनेत्री को बनेका छन्? यसको सही उत्तर रहेको छ अभिनेतातर्फ प्रदीप खड्का फिल्म प्रेम गीत 3 बाट बनेका छन् भने अभिनेत्रीतर्फ मिरुना मगर फिल्म जारीबाट उत्कृष्ट अभिनेता र अभिनेत्री बन्न सफल भएका छन्। यस्तै गरी तपाईहरूमाझ अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, 20,000 कैदी अटाउने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? यसको सही उत्तर रहेको छ होन्डुरस। होन्डुरसले सन् 2024 को जुलाईमा 20,000 कैदी अट्ने गरी कारागारको निर्माण थालेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, असार 4 गते नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गरेको छ? यसको सही उत्तर रहेको छ दाङकी शान्ता चौधरी र योगमाया नेउपाने। अभियन्ता राष्ट्रिय सम्मान भने विराटनगरकी कविता चापागाईलाई प्रदान गरिएको छ। यो सँगै अर्को प्रश्न तपाईहरूमाझ राख्छु। अर्को प्रश्न रहेको छ, नेपाल आइडल सिजन 5 को विजेता सम्बन्धी जानकारी। नेपाल आइडल सिजन 5 को विजेताको रूपमा यस वर्ष बर्दियाका करण परियारले आइडल जित्न सफल भएका छन्। असार 8 गते सम्पन्न फाइनलमा बर्दियाका करण परियारले यो उपाधि जित्न सफल भएका छन्। यसअघि नेपाल आइडलका विजेताहरूमा पहिलो आइडल 2017मा बुद्ध लामा बनेका थिए भने त्यस्तै गरी दोस्रो आइडल रवि ओड 2018मा, सज्जा चौलागाई 2019-20मा र 2021-22 को नेपाल आइडलको सिजन 4 का उपाधि भने भूपेन्द्र थापा मगरले जितेका थिए। यो जानकारीसँगै तपाईहरूमाझ फेरि अर्को प्रसङ्ग राख्छु। अर्को प्रसङ्ग रहेको छ राष्ट्रिय परिचय पत्रको अनिवार्यता सम्बन्धी विवरण। हजुर, असार 10 गते राजपत्रमा सूचना प्रकाशन गर्दै बैंकिङ तथा वित्तीय सेवा लिन, टेलिफोन तथा सिम कार्ड लिन, सामाजिक सुरक्षा कोषको भत्ता लिन र घर जग्गा किनबेच सम्बन्धी सेवा लिन अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिने भएको छ। तर यो व्यवस्था भने माघ 1 2081 देखि लागू हुने सूचनामा जानकारी गरिएको छ। यो महत्त्वपूर्ण जानकारी तपाईहरूमाझ राखेसँगै अर्को प्रसङ्ग तपाईहरूमाझ फेरि जोड्छु। अर्को प्रसङ्ग रहेको छ क्रिकेटर सन्दीप लामिछानेको नयाँ रेकर्ड सम्बन्धी विवरण। सन् 2024 को जुन 17मा सन्दीप लामिछाने बङ्गलादेश विरुद्धको खेलमा आफ्नो T20 खेलको 100औं विकेट लिएर नेपालको सर्वाधिक छिटो 100 विकेट लिने पहिलो खेलाडी बनेका छन्। उनले 100 विकेट लिने विश्वको दोस्रो खेलाडी बन्न पुगेका छन्। यही फर्मेटमा विश्वको पहिलो खेलाडीको रूपमा अफगानिस्तानका राशिद खानले यसअघि नै नाम लेखाइसकेका छन्। यहाँहरूलाई स्मरण होस्, सन्दीप लामिछानेले जम्मा जम्मी 54 खेलमा 100 विकेटको टार्गेट पुरा गरेका हुन् भने राशिद खानले यही टार्गेट जम्मा 53वटा खेलमा पुरा गरेका थिए। यसैगरी अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, प्रदेश सभामा देशकै पहिलो महिला सभामुख को हुन्? यसको सही उत्तर रहेको छ नन्दा गुरुङ। नन्दा गुरुङ कर्णाली प्रदेशको प्रदेश सभाको सभामुखमा निर्वाचित भएकी छन्। यो सँगै उनी प्रदेश सभाको पहिलो महिला सभामुखको रूपमा नाम लेखाउन सफल भएकी छन्। यो महत्त्वपूर्ण जानकारीसँगै तपाईहरूमाझ अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय कृषि सम्मेलन नेपालमा कहिले सम्पन्न भयो? यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ 2081 साल असार 4 गते। 2081 साल असार 4 गते नेपालमा अन्तर्राष्ट्रिय कृषि सम्मेलन सम्पन्न भएको छ। यो महत्त्वपूर्ण जानकारीसँगै तपाईहरूमाझ अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, फिफाको सर्वश्रेष्ठ फुटबलर सम्बन्धी यो जानकारी। फिफा सर्वश्रेष्ठ फुटबलर 2024 को घोषित भए? यसको सही उत्तर रहेको छ पुरुषतर्फ लियोनेल मेस्सी हुन् भने महिलातर्फ यो उपाधि जित्ने खेलाडी रहेकी छन् आइतबा बोनमती। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न तपाईहरूमाझ राख्दैछु। प्रश्न रहेको छ, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो पटक सफल परीक्षण गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ चीन। हजुर, चीनले हालै मात्र मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो पटक सफल परीक्षण गरेको छ। अर्को महत्त्वपूर्ण प्रश्न तपाईहरूमा जोड्छु। अर्को प्रश्न रहेको छ, चालु 15औं योजना अनुसार विक्रम सम्वत 2087 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? अर्थात् 15औं योजनाले योजना अवधिको अन्त्यसम्म नेपालीहरूको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ 29,000 अमेरिकी डलर। हजुर, यो टार्गेट 15औं योजनाको अन्त्यसम्म विक्रम सम्वत 2087 सम्म प्राप्त गर्ने लक्ष्य राखेको छ। 15औं योजना सम्बन्धी मैले यसभन्दा अगाडि विस्तृतमा एउटा भिडियो बनाएको छु। उक्त भिडियोमा गएर तपाईले हेर्नुभयो भने 15औं योजनासँग सम्बन्धित सम्पूर्ण विवरणहरू प्राप्त गर्न सक्नुहुनेछ, जसका लागि तपाईले हाम्रो च्यानल ज्ञानकुञ्जमा गएर यो भिडियो भिजिट गर्नुहोला। अब भने म तपाईहरूमाझ अर्को प्रश्न राख्छु। अर्को प्रश्न रहेको छ, दिगो विकासको लक्ष्य हासिल गर्न सफल भएको प्रथम देश फिनल्यान्ड हो भने अन्तिम राष्ट्र कुन हो? दिगो विकासले निर्धारण गरेका विभिन्न लक्ष्यहरूमध्ये सबैभन्दा पहिले उक्त लक्ष्य प्राप्त गर्न सफल राष्ट्र फिनल्यान्ड हो भने अन्तिममा रहेको छ दक्षिणी सुडान। यस्तै गरी अर्को प्रश्न तपाईहरूमाझ राख्छु। भ्रष्टाचार सूचकाङ्क 2023-24 मा जम्मा सहभागी देशहरूको सङ्ख्या 180 रहेको छ भने 180 मध्ये नेपालको स्थान कति रहेको छ? यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ सन् 2023 को तथ्याङ्कमा भने 110औं स्थानमा नेपाल पर्न सफल भएको छ भने सन् 2024 मा नेपालले आफ्नो दुईवटा स्थान चाहिँ सुधार गर्दै 108औं स्थानमा पुग्न सफल भएको छ। भ्रष्टाचार सूचकाङ्क सम्बन्धी विस्तृत जानकारी सहितको भिडियो मैले यसभन्दा अगाडि नै बनाइसकेको छु। कृपया हाम्रो च्यानलमा भिजिट गर्नुहोला र यो भिडियो चेकआउट गर्नुभयो भने भ्रष्टाचार सूचकाङ्क सम्बन्धी धेरैभन्दा धेरै जानकारीहरू तपाईलाई प्राप्त हुनेछ। यो जानकारीसँगै तपाईहरूमाझ म अर्को प्रश्न जोड्दैछु। अर्को प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्चस्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 19 गते। उक्त सम्मेलनमा यहाँहरूलाई स्मरण होस्, उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा जानुभएको थियो भने 2081 असार 5 गते नेपाल फिर्ती सवारी भएको थियो। यो महत्त्वपूर्ण जानकारी तपाईहरूमाझ राखेँ। यो जानकारीसँगै फेरि पनि अर्को प्रश्न तपाईहरूमाझ राख्दैछु। अर्को प्रश्न रहेको छ, विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ 2081 असार 4 गतेदेखि 7 गतेसम्म काठमाडौँमा सम्पन्न भएको छ। तदनुसार सन् 2024 जुन 18 देखि 21 सम्म नेपालको काठमाडौँमा विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक सम्पन्न भएको छ। यो महत्त्वपूर्ण हुन सक्छ तपाईहरूका लागि। आउनुहोस् अर्को प्रश्न राख्छु तपाईहरूमाझ। अर्को प्रश्न रहेको छ, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? यसको सही उत्तर रहेको छ सिरिल रामाफोसा। सन् 2024 को जुनमा उनी दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल भएका छन्। दक्षिण अफ्रिकाको संसदले अफ्रिकी राष्ट्रिय काङ्ग्रेस FNC का अध्यक्ष रामाफोसालाई राष्ट्रपतिको रूपमा पुनर्निर्वाचित गरिएको छ। राष्ट्रपति रामाफोसा दोस्रो कार्यकालका लागि अफ्रिकाको राष्ट्रपतिमा चयन भएका हुन्। यो जानकारीसँगै तपाईहरूमाझ अर्को प्रसङ्ग राख्छु, जुन प्रसङ्ग रहेको छ नेपालमा हालै सम्पन्न अन्तर्राष्ट्रिय कृषि सम्मेलन सम्बन्धी जानकारी। नेपालमा हालै अन्तर्राष्ट्रिय कृषि सम्मेलन सम्पन्न भएको छ। विक्रम सम्वत 2081 असारको 4 र 5 गते नेपालमा अन्तर्राष्ट्रिय कृषि सम्मेलन सम्पन्न भएको हो। नेपालसहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बन्धित विज्ञहरू सहभागी भएको सम्मेलन चितवनमा सम्पन्न भएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालय अनुसन्धान प्रसार निर्देशनद्वारा आयोजित सम्मेलनमा दिगो कृषिमा सहकार्य गर्ने निष्कर्षसहित सम्मेलन अन्त्य भएको थियो। आजका लागि छुट्याइएका प्रश्नहरूमध्ये अन्तिम प्रश्न तपाईहरूमाझ राख्छु। अन्तिम प्रसङ्ग रहेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको 45औं प्रधानमन्त्रीको रूपमा नियुक्त भएको प्रसङ्ग।
प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति नेपालको 45औं प्रधानमन्त्रीको रूपमा 2081 साल 3 महिना 31 गते सोमबार भएको छ। 28 गतेको संसदमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न नसकेपछि राष्ट्रपतिद्वारा आह्वान गरिएको सरकार गठनमा केपी शर्मा ओलीले बहुमत सांसदहरूको हस्ताक्षर सहित राष्ट्रपति समक्ष बुझाएको पत्र अनुसार राष्ट्रपतिले उनलाई नेपालको 45औं प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका छन्। उनी चौथो पटक नेपालको प्रधानमन्त्रीको रूपमा नियुक्त भएका हुन्। यसअघि उनी 3 पटकसम्म नेपालको प्रधानमन्त्रीको रूपमा नियुक्त भई कार्य सम्पन्न गरिसकेका छन्। यिनै महत्त्वपूर्ण विभिन्न तथ्याङ्कहरूसँगै आजको भिडियोको अन्तिममा आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीहरू कस्ता लाग्छन्? विशेषतः तपाईलाई आजको समसामयिक तथ्याङ्कहरू सहितको भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमाझ सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि मन परेन भने कमेन्टको रूपमा हामीलाई सुधार गर्ने पक्षहरू उपलब्ध गराइदिनुहोला। हामी तपाईंकै सुझाव अनुकूल आगामी दिनहरूमा भिडियोलाई परिमार्जित गर्दै लैजानेछौँ। समसामयिक अन्तर्गतका थुप्रै प्रसङ्गहरू थिए, सबैलाई एउटै भिडियोमा समेट्न नसकिएको हुँदा तपाई हाम्रो च्यानल ज्ञानकुञ्जसँग सम्बन्धित फेसबुक पेज ज्ञानकुञ्जलाई पनि फलो गर्नुभयो भने बाँकीका प्रसङ्गहरू हामी त्यहाँ पोस्ट गर्नेछौँ। त्यसैले हामी सँगसँगै रहनुभयो भने हामी तपाईको सहयात्रामा सहयात्री बन्ने प्रयास गर्नेछौँ। तपाईलाई सहज तरिकाले तपाईको उद्देश्य प्राप्तिमा सहयोगी बन्ने हाम्रो उद्देश्य रहेको छ। हाम्रो च्यानल र हाम्रो फेसबुक पेज ज्ञानकुञ्जमा जोडिनुभएका तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथै फेसबुक पेज ज्ञानकुञ्जमा पनि हामीलाई फलो गर्नुहोला, जसबाट तपाई हामी निरन्तर सँगसँगै सहयात्रा गर्नेछौँ। यो सानो अनुरोधसँगै आजको भिडियोबाट छुट्टिने बेला भइसकेको छ। फेरि पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाई सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद भन्दै आगामी भिडियोमा फेरि पनि यस्तै महत्त्वपूर्ण अर्को सामग्रीका साथमा तपाई हाम्रो भेट हुनेछ। त्यति बेलासम्मका लागि बिदा हुन्छु। नमस्ते।